जसरी हुन्छ ऊ सम्पर्कमा आओस्। अब बुवा त छोरी छोरी भन्दा भन्दै बितिहाल्नु भयो।
14 वर्ष भइसक्यो बिहे भएको। के भयो कसो भयो बिहे गरेर दियौँ हामीले, तर बिहे गरेर भनौँ उही घरबाट हरायो कि
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो बहिनी सम्पर्कविहीन भएर खोज्न उहाँहरू दाजु बहिनी हुनुहुन्छ, अहिले आफ्नो बहिनी खोज्न आउनु भएको छ। यो म्यासेज सबैतिर पुर्याउन, बहिनीको खोजीका लागि सबैले साथ दिन आग्रह गर्छु। यो फोटोसहितको यो भिडियो सबैसम्म सबैले पुर्याइदिनु होला। हजुरलाई नमस्कार है। हजुरको शुभ नाम?
मन्जु पोखरेल।
मन्जु पोखरेल। हजुरको शुभ नाम?
नवराज नेउपाने।
नवराज नेउपाने। हजुरको घर कहाँ हो? हजुरको परिचयको घर चाहिएन, जस्ट उहाँ बहिनीको घर कहाँ हो भन्नुहोस् त।
बहिनीको घर चाहिँ
अत्रौली हरिवन, हरिवन हरिवन अत्रौलीको 2
हरियोन हो। विवाह भएको थियो?
वार्ड नम्बर
वार्ड नम्बर 2।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
हराउँदाखेरि ऊ चाहिँ 42 सालको, अब हजुरको हराएको चाहिँ
अहिले 13 वर्ष भयो अरे, 14 वर्ष।
67 सालमा हराएको।
कसरी सम्पर्कविहीन हुनुभयो दिदी भन्नुहोस् त?
ऊ आफ्नो घरबाट उहीँ हरिवन 2 अत्रौलीबाटै हो। आफ्नो घरमा उसको एउटा छोरी र छोरा पनि छ बच्चा। अब उहाँहरूको भनाइअनुसार चाहिँ ऊ बिहानै आफ्नो दिदीको घर निस्कियो कि भनेर भन्नुभयो होइन। बिहान हराएपछि पनि उहाँहरूले हामीलाई चाहिँ राति 8:05 हाम्रो फ्यामिली जति सबैलाई उहाँहरूले खबर गर्नुभयो। त्यसपछि अब खोजी कार्य जारी भयो, तर कहीँ अहिलेसम्म पत्ता लागेन, मरेको पनि जिउँदो पनि।
बुवा आमाको नाम?
बुवा दुर्गा प्रसाद नेउपाने अनि आमा चाहिँ ढाका कुमारी।
ढाका कुमारी। त्यस्तो बिरामी केही त्यस्तो हुनुहुन्थ्यो र
थिएन, केही थिएन, एकदम नर्मल थियो।
कतै जानुभयो कि भन्ने केही लाग्छ?
केही अलिकति पनि उनीहरूले त्यस्तो भए भए त के छोड्थ्यो होला र, एकदम चुप लाएर बसेको छन्। छोरो चाहिँ त हजुरको 18 महिनाको जम्मा थियो जन्मिएको, छोरी 5 वर्षको थियो। अहिले त छोरै लगभग हजुरको 14 पुरा भएर 15 लागिसक्यो त्यो छोरा। छोरी कलेज पढिरहेछ। अहिलेसम्म कहीँ अलिकति पनि केही पत्ता लागेन कि। अनि आमा हुनुहुन्छ हजुरको 86 वर्षको, त उहाँ सधैँ कचकच गर्नुहुन्छ, यो हजुरको युट्युबमा हेरिसिन्छ त जाओ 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 भन्नुहुन्छ। अब कहीँबाट पत्ता नलागेपछि हामी पनि हजुरसँग भेट्नलाई 1 वर्ष अगाडिदेखि म खोजिरहेको छु, तर कहिले नम्बरै लाग्दैन। अनि कति ट्राई गर्दा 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 एकजना यहाँ बस्नु हुँदो रहेछ, उहाँले उठाउनु भयो फोन चाहिँ। योभन्दा हजुर 1 महिना अगाडिको कुरा, हजुर 20 गते मात्रै आउनुहुन्छ भनेर खबर पाएँ, त्योभन्दा अगाडि कतै जानुभएको थियो अरे। अनि फेरि यो 20 गतेपछि ट्राई गर्दा हाम्रो नमिलेर अहिले चाहिँ ठ्याक्क मिलेर आज दौडिहालेको बिहान।
केही भन्नुहुन्छ?
अब त्यो बहिनी जहाँ भए नि होइन, केही बिहे गरेर गएको भयो भने हामीलाई त केही थाहा छैन, मर्या हो कि जीवित हो कि, त्यस्तो भए भए त उताबाट पनि थाहा हुनुपर्ने। अब जसरी हुन्छ ऊ सम्पर्कमा आओस्। अब बुवा त छोरी छोरी भन्दा भन्दै बितिहाल्नु भयो।
आमा हुनुहुन्छ, आमा खालि छोरी भन्नुहुन्छ होइन, भेटै हुन्थ्यो भन्ने
केही भन्नुहुन्छ दाइले बहिनीलाई?
होइन। सम्पर्कमा आएदेखि राम्रो हुन्थ्यो हामीलाई पनि होइन। अहिले कति 12-13 वर्ष 14 वर्ष भइसक्यो बिहे भएको। के भयो कसो भयो बिहे गरेर दियौँ हामीले, तर बिहे गरेर भनौँ उही घरबाट हरायो कि थाहा नै छैन, केही थाहा छैन।
केही थाहा छ?
उही के अरे हरिवनमा गएर हामीले निवेदन पनि दियौँ पुलिसमा, दिँदाखेरि अलि भएर खोजी कार्य चाहिँ भयो। पछिबाट हामीले पनि वास्ता गरेन भन्नाले अब ती बच्चाहरू छन्, सानो बच्चा, फेरि यो लगेर जकायो भनेदेखि त बच्चाहरू पनि अलिकति बिजी हुने भयो भनेर हामीले त्यो बच्चाको लागि पनि हामीले केही गरेनौँ।
के नाम रे उहाँको? दिदीको?
बहिनीको
हजुर त्यही मैले भने दिदी, मेरो दिदी भने कि त्यही त उहाँको।
ए उहाँको नाम चाहिँ लक्ष्मी नेउपाने मैनाली, माइतीको चाहिँ
लक्ष्मी नेउपाने मैनाली सम्पर्कविहीन भएको यतिका वर्ष हो। उहाँले जन्माएका बालबच्चा आज आमा आउने प्रतीक्षामा छन्। आज परिवार सुनसान भएको छ। बुवा त्यही छोरी आउने आशामा बुवा बित्नु हो। आज घर अत्यन्तै चिन्तामा छ। एउटा दिदीबहिनी हराउँदा कति पीडा हुन्छ। त्यसकारण कहीँ कतै कसैले देखेमा खबर गर्न, हाम्रा म्यासेजहरूमा खबर गरिदिन, हामीलाई फोन गरिदिन आग्रह गर्छु। तपाईँ हाम्रा कारणले कसैको परिवारमा खुसी फर्किन्छ भने गरौँ। आज जन्म दिने आफ्नो आमा नभेट्दा ती बालबच्चाको मानसिकतामा कस्तो भयो होला। त्यसकारण बुझ्ने भएका छन्, आज ठुला भएका छन्, तर अब उनीहरूलाई आफ्नो आमा भेट्न मन छ। त्यसकारण सबैले प्रयत्न गरौँ। ठुलो प्रयास गर्नुभएछ, यहाँसम्म आउनु उहाँहरूलाई गाह्रो हो, किनकि पहिलेदेखि फोन गरिराख्नु भएकै रहेछ। आज जे होस् एउटा प्रयास गर्ने अवसर मैले पाएको छु, मैले प्रयत्न गर्नेछु। उहाँलाई कहाँ के गर्नुपर्ने, कुन ठाउँमा बुझ्नुपर्ने, कस्तो ठाउँमा खोज्न जानुपर्ने सबै काम गर्ने बाचा गर्न चाहन्छु। एउटा परिवारको खुसी फर्काउन मैले आजदेखि प्रयत्न गर्दैछु। हजुरहरूले पनि यो प्रयत्नमा साथ दिन आग्रह गर्छु। म बुझ्छु दिदी दाई, तपाईँहरू नआत्तिनु होला।
इन्डिया लगेर बेचे कि भन्ने पनि
कहीँ हाम्रो नम्बर नभएर पनि उसलाई त्यस्तो भयो। त्यतिखेर मोबाइलको त्यति पर्याप्त थिएन नि त, त्यस्तो छ भने नम्बर पनि बरु होइन
थिएन।
भनिदिनुहोस्, तपाईँको नम्बर भन्न मिल्ने भन्नुहोस्।
9845158187मा होइन
9845185187मा पनि फोन गरिदिन सक्नुहुनेछ।
यो नेपालमा चाहिँ छैन कि जस्तो इन्डिया नै कटाइदियो, इन्डियातिर।
ठिक छ, इन्डिया चारैतिर यो म्यासेज पुग्छ, विश्वभरि पुग्छ, नआत्तिनुहोस्, मैले खोज्नलाई प्रयास गर्छु है त।
जहाँ भयो भने हस् हस् धन्यवाद, त्यति खोजी कार्य गरिदिनु होला।
नमस्कार।